अहिले म चाहिँ यो सुदूरपश्चिम जिल्लाको कञ्चनपुर जिल्लामा रहेको यो महाकाली नदीमाथिको पुलमा रहेको छु र यो 1452.96 मिटर लामो छ। र यो पुल पारी चाहिँ चाँदनी र दोधारा दुईटा गाउँ रहेका छन् र महाकाली पारीका ती मात्रै गाउँहरू रहेको भनेर हामीले सुन्दै बुझ्दै आएका छौँ। र 1452 मिटर लामो यो पुल कतिसम्म जान सकिन्छ, म यात्रा गर्ने क्रममा रहेको छु। र यहाँ प्रहरी कार्यालय तपाईँ देख्न सक्नुहुन्छ। र धेरै मान्छेहरू चाहिँ यो दुई पाङ्ग्रेमा यसरी गाडी लिज गरेर चाहिँ यात्रा गर्ने हामी देख्न सक्छौँ। र निर्माण सामग्रीहरू भएका ट्रकहरू हामी तल देख्न सक्छौँ। र अब एक लाख चाहिँ म यो पुलको भ्यासम्म र एकदमै यो लगभग 1.5 किलोमिटरको पुल पार गर्न एकदमै गाह्रो छ। र 2061 सालमा बनेको यो पुल 14 वर्ष पुरानो हो र यो एउटा कुनै पुल परियोजना मात्र नभएर यो चाहिँ एउटा ठुलो पर्यटकीय गन्तव्य पनि रहेको छ। र बाइकहरू चाहिँ गजबसँग यहाँ आउने गर्छ। हिँडेर भन्दा पनि यसरी बाइकमा यात्रा गर्ने गर्छन् र अर्को कति लिन्छ पारी आउनुभएको? पारी आउनुभएको कति लिन्छ गाडी? हजुर, अरूले कति हुन्छ यहाँ बाहिर? हजुरको नाम? हजुर, हजुरको शुभ नाम? शुभ नाम, हजुरको नाम चाहिँ? जय सर। ए ल, हाम्रो जय सरले रेट चाहिँ 100 रुपियाँ राखेको छ। झोलुङ्गे पुलमा अहिले म यात्रा गरिरहेको छु र सबैभन्दा लामो झोलुङ्गे पुल रहेको छ। र तपाईँले यहाँ मुनि निर्माण सामग्रीहरूको काम भइरहेको छ। पुल हामी देख्न सक्छौँ। यो पुल मुनिको भाग बाइकहरू आइरहेको छ र बाइकहरूभन्दा अगाडि म गइरहेको बल्ल अब महाकाली नदीको माथिको पुलको भागमा आएको छु। यो चाहिँ हाम्रो उहाँ जस्तै साइकलमा आउनेहरू हुन्छ, पैदलमा जानेहरू चाहिँ पनि थोरै मात्र हामी देख्न सक्छौँ। र नेपालको पूर्वाधारको सक्छौँ। र तपाईँ पनि आउन चाहनुहुन्छ भने चाँदनी र दोधारा जोड्ने यो पुलमा एकताल घुम्नुहोला, एकदमै राम्रो छ। र सेल्फी पोइन्ट मात्र नभएर एउटा नेपालको ठुलो पूर्वाधारको परियोजना अवलोकन गर्ने राम्रो मौका मिल्न सक्छ।